थापाथलीदेखि मनोहरासम्मका सुकुम्बासी अब कहाँ जाँदैछन्? यी हुन् तोकिएका अस्थायी बसोबासका ठाउँहरू। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रका सुकुम्बासी बस्ती खाली गराउन सुरु गरेसँगै स्थानान्तरण गरिनेहरूका लागि उपत्यकाका 5 स्थानमा अस्थायी बसोबासको व्यवस्था गरेको छ। शनिबार र आइतबार ती क्षेत्रबाट हटाइएका व्यक्तिहरूलाई नागार्जुन इचङ्गुको 42वटा आवास युनिट, किर्तिपुरको सत्सङ्ग भवन र भक्तपुरको बोडे स्थित कृषि विकास बैङ्कको तालिम केन्द्रमा राखिने भएको छ। यसका साथै खरीपाटी र चाँदबागका सरकारी भवन तथा खाली जग्गालाई पनि अस्थायी आश्रयस्थल बनाइएको छ। सरकारले यी स्थानहरूमा पानी, बिजुली र शौचालयको सुविधा सुनिश्चित गर्नुका साथै शनिबार र आइतबारका लागि खानाको समेत प्रबन्ध गरेको छ। प्रधानमन्त्रीकी प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार यो कदम सार्वजनिक जग्गा फिर्ता गर्नुका साथै सक्कली र नक्कली सुकुम्बासी पहिचानका लागि चालिएको हो। अस्थायी रूपमा राखिएका व्यक्तिहरूको अन्यत्र घर जग्गा भए नभएको डिजिटल प्रणाली मार्फत लगत सङ्कलन गरिनेछ। अन्यत्र सम्पत्ति भएका नक्कली सुकुम्बासीहरूलाई कुनै विकल्प नदिइने र उनीहरूका विवरण सार्वजनिक गरिने सरकारको तयारी छ। वास्तविक सुकुम्बासीलाई भने तथ्यका आधारमा स्थायी व्यवस्थापन गरिने रणनीति लिइएको छ।